मेरो स्वर छैन, म प्रयास गरेर नि उसको जस्तो गाउन सक्दिनँ, त्यसैले मलाई आफ्नो भूमिका आफ्नो नै ठिक छ।
अनि
तपाईँ दुवैजनाको रोजाइमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
मेरो रोजाइमा त हुनुहुन्छ।
मेरोमा नि हुनुहुन्छ। हजुर, त्यस्तो मन त पराइन्छ, मन त पराइन्छ, तर त्यस्तो भन्नु मिल्दैन।
त्यही।
चाहिँ अब उहाँको स्माइल चाहिँ मलाई राम्रो लाग्यो है, एकदम हाँसिरहनु हुँदो रहेछ।
हामी चाहिँ बाहिर बसिरहेको थियौँ, अहिले चाहिँ अब केही समयको छुट्टीको लागि नेपालमा आएको थियौँ। अनि त्यही छुट्टीलाई चाहिँ युटिलाइज गरेर हामी केही अब नेपालको कल्चरसँग केही गरौँ या आधुनिक गीतहरू गरौँ, केही गरौँ भनेर चाहिँ।
हारेको छैन मैले कहिल्यै जीवनमा, जति सम्झी त मेरो हार भो। लैजा खुसी ए मेरो भाग्य, म दिन्छु तँलाई उपहार भो।
धेरै नै फरक हुने रहेछ, किनभने अर्को आधुनिक गीतहरू अर्कै हुन्छ अनि कौडा चाहिँ फेरि कल्चरमा गयो, अनि कल्चरल त्यो कल्चर मेन्टेन गरेर जाँदाखेरि चाहिँ अनि राम्रै हुन्छ। उहाँको के कुरा गर्नु, अब पहिलेदेखि यो कल्चरलाई उहाँले त निभाएर आइराख्नु भएको छ, पहिलेदेखि त्यत्रो म्युजिक भिडियोहरू गरेर आइराख्नु भएको छ।
धन्यवाद।
म त उहाँको अगाडि त केही पनि होइन, नयाँ भएँ। अनि उहाँसँग काम गर्न चाहिँ धेरै रमाइलो भयो।
टाइम गएको चाहिँ थाहा नै पाएन हामीले चाहिँ, अब एकदमै होइन त्यो उहाँ एकदम कम्फोर्टेबल हुनुहुन्छ होइन।
Everybody is praising Balen and I guess like त्यहाँनिर जब लाइक मल्टिपल पिपलले उहाँलाई यस्तो रेस्पेक्ट, लभ, माया, सपोर्ट गर्छ भने चाहिँ then absolutely he is the one, he is the good one and he will do something better for our country.
तपाईँले गरेका म्युजिक भिडियोहरू यति धेरै चर्चित छन् होइन, मौलिक गीत सङ्गीतमै तपाईँको चर्चा बढी छ।
हजुर
यद्यपि बजारमा भने तपाईँलाई त्यति धेरै दर्शकहरूले नचिनेको हो कि भन्ने आवाज चाहिँ हामीले गर्छौँ। तपाईँ चाहिँ कतिको महसुस गर्नुभएको छ नि यो कुरामा चाहिँ?
हजुर, मलाई अलिक त्यस्तै लाग्छ।
जुने जुने तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै। Thank you.
हजुर,
पछिल्लो समयको यो विकृति, विसङ्गति, छाडापनलाई चाहिँ कसरी हेर्नु भएको छ नि?
मलाई चाहिँ यो विषयमा एकदमै गहिरो चाहिँ खासै सोचेको छैन होइन, किनभने म चाहिँ अब कल्चर जोगाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नो एउटा स्टाइल प्याटर्न हुन्छ है, अनि त्यो टाइम अनुसार या त्यो एउटा कोही कोही कुरा चाहिँ म्याचिङ भयो भने चाहिँ ठिकै हो, तर मौलिकता हाम्रो यो गीतलाई नै बिगारेर गएको चाहिँ मलाई पनि त्यति साह्रो चाहिँ राम्रो लाग्दैन। म गुरुङ मुभीबाट आएको हो होइन, अब म छिटै नेपाली मुभीहरू पनि आएसम्म गर्छु, त्यही हो मेरो इच्छा चाहिँ खास।
खुसी छन् यी आँखा देखेर तिमीलाई,
सपोर्ट गरौँ।
हे खुसी छन् यी आँखा देखेर तिमीलाई।
हे बाचा भो मायालु मेरै भर पर है, सँगै जिउने अठोट गर है। हे बाचा भो मायालु मेरै भर पर है, मायाले देऊ जोबन हातैमा, सँगसँगै जिउला साथैमा।
सोल्टिनी टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
म यता छेउबाट जोडिन्छु। यति बेला गुरुङ चलचित्रका नायक, पछिल्लो समय धेरै म्युजिक भिडियोमा आफूलाई एउटा सफल कलाकारको रूपमा स्थापित गर्ने आनन्द गुरुङ।
हजुर हजुर, धन्यवाद।
समग्रमा सोल्टिनी गीत कस्तो रह्यो र कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शक?
सोल्टिनी गीत चाहिँ यो कौडा गीत हो, मलाई चाहिँ एकदम मन परेको गीत हो है। यो गीत चाहिँ हामीले सुटिङ गरेपछि पनि मैले यो गीत चाहिँ एकदमै सुनिरहेको थिएँ। यसमा एकदमै त्यो मार्मिक छ, यसको शब्दहरू सरहरूले लेख्नु भएको, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि उहाँ आनाजी, तपाईँहरूसँग सबैजनासँग काम गर्न पाउँदा एकदम खुसी लागेको छ।
होइन, तपाईँहरूको टिमको नयाँ सहकार्य हो यो।
हजुर, फर्स्ट टाइम, पहिलोचोटि।
हजुर, पहिलोचोटि।
ता नायिकाजी हुनुहुन्छ होइन गीतको,
हजुर,
हजुर हजुर,
थोरै परिचय दिनु न तपाईँको।
मेरो नाम चाहिँ आहाना मल्ल हो।
हजुर,
अनि
तपाईँ चाहिँ म्युजिक भिडियो फर्स्ट टाइम हो कि पहिला पनि गरिसक्नु भएको थियो कि?
मेरो फर्स्ट टाइम, मेरो सेकेन्ड टाइम भयो, मेरो दोस्रो म्युजिक भिडियो हो।
हजुर,
पहिला एउटा गरिसकेँ, 2 महिना अगाडि जस्तोमा गरेको थिएँ, अनि त्यसपछि चाहिँ अहिले यो हुँदैछ।
अनि कौडा गीत त पहिलोपटक हो।
हजुर, कौडा गीत चाहिँ पहिलोपटक हो। मैले अहिलेसम्म कौडा गरेको पनि थिइनँ, अनि पहिलोचोटि गरेँ, राम्रो लाग्यो।
अरू अरू गीत र कौडा गीतकोमा अभिनय गर्दाखेरि चाहिँ कतिको फरक हुने रहेछ?
धेरै नै फरक हुने रहेछ, किनभने अर्को आधुनिक गीतहरू अर्कै हुन्छ, अनि कौडा चाहिँ फेरि कल्चरमा गयो, अनि कल्चरल त्यो कल्चर मेन्टेन गरेर जाँदाखेरि चाहिँ अनि राम्रै हुँदो रहेछ।
यद्यपि आनन्दजीसँग काम गर्नलाई कतिको सहज अप्ठ्यारो, किनकि अब एउटा अग्रजको हिसाबले भनौँ अथवा चलचित्रमा खेलेको हिरो भनौँ अथवा म्युजिक भिडियोमा पनि सर्वाधिक रुचाइएको एउटा रोल छ आनन्दजीको, होइन?
हजुर हजुर, उहाँ त उहाँको के कुरा गर्नु, अब पहिलेदेखि यो कल्चरलाई उहाँले त निभाएर आइराख्नु भएको छ, पहिलेदेखि त्यत्रो म्युजिक भिडियोहरू गरेर आइराख्नु भएको छ।
धन्यवाद।
म त उहाँको अगाडि त केही पनि होइन, नयाँ भएँ। अनि उहाँसँग काम गर्न चाहिँ धेरै रमाइलो भयो। उहाँले सहयोग के भन्छ एकदमै राम्ररी सपोर्ट गर्नुभयो, अनि नहुँदाखेरि उहाँले बुझाइदिनु भयो यसरी गर्ने यसरी गर्ने भनेर, अनि राम्रो भयो, राम्रो
सपोर्ट।
अब त सुटिङकै कुराकानी गरौँ, किनकि एकदम पुराना दृश्यहरू त्यहाँ देखाइएको छ म्युजिक भिडियोमा, होइन?
हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहा थियो त्यो त्यहाँ देखाइएका पुराना पुराना रोदी बस्दा प्रयोग गरिने त्यो खैँजडीहरू अथवा त्यहाँ प्रयोग गर्ने पहिरनहरू याद थियो तपाईँलाई? सबै कुराहरू थाहा थियो?
मलाई सबै कुराहरू त थाहा थिएन।
हजुर।
कौडा म चाहिँ इन्टरकास्ट फ्यामिलीबाट हो, मेरो फ्यामिली मगरसँग बिलङ त गर्दैन, तर पनि बच्चैदेखि अब स्कुलको प्रोग्रामहरू यताउति गरेर आइरहेको हुन्छ नि त, त्यसले चाहिँ अलिकति नलेज त थियो, तर सबै चाहिँ थिएन।
यद्यपि सुटिङका कुनै रमाइला पलहरू छन् यहाँहरू दुईजनाका?
उहाँले भन्नुहुन्छ।
रमाइलो चाहिँ जस टाइम गएको चाहिँ थाहा नै पाएन हामीले चाहिँ। अब एकदमै होइन त्यो उहाँ एकदम कम्फर्टेबल हुनुहुन्छ होइन। अब फर्स्ट सेकेन्ड टाइम भए पनि एकदम मेहनती भयो।
धन्यवाद।
मेन चाहिँ अब उहाँको स्माइल चाहिँ मलाई राम्रो लाग्यो है, एकदम हाँसिरहनु हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ एउटा मिस्टेक हुँदा पनि या त्यो एउटा एडभान्टेज भनौँ न, हाँसोले चाहिँ एकदमै कभर गर्नुहुँदो रहेछ उहाँलाई, त्यो चाहिँ राम्रो लाग्यो।
होला, खोट्ला पनि ठाउँ केही छैन उहाँको,
छैन, मैले अहिले भिडियो हेरेँ होइन, अब हजुरले पनि हेर्न सक्नुहुन्छ। त्यो फर्स्ट टाइम सेकेन्ड टाइम जस्तो देख्दैन कि यो कौडा हजुरको चाहिँ, अनि राम्रो भएको छ। सबैजना एकचोटि गएर हेरिदिनुहोस्, त्यो हो।
त्यही भन्नुहुन्छ होइन? थोरै यता गायक गायिका चाहिँ हुनुहुन्छ होइन, अब उनीहरू दुवैजनासँग कुराकानी गर्छौँ।
हजुर
सुनेअनुसार उहाँ चाहिँ नेपाल बाहिर हुनुहुन्थ्यो अरे, अहिले नेपाल आएको बेला गीत पनि भन्नुभएको छ।
है,
थोरै आफ्नो परिचयसहित आजको गीत समग्रमा कस्तो रह्यो थोरै बताइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ प्राप्ति मल्ल, म चाहिँ उसको दिदी हो। हामीजना चाहिँ एउटै दिदीबहिनी भयो। अनि यो कौडा गीत गाउँदाखेरि चाहिँ सुरुमा लागेको थिएन मैले गाउन सक्छु जस्तो लागेको थिएन। त्यसपछि जब उहाँ रबिन दादाले मलाई हेल्प गर्छ, उहाँको म्युजिक उहाँको लिरिक्स एकदम टची थियो। अनि त्यसपछि I started trying अनि now it's on top. Thank
भनेको तपाईँको पनि पहिलो एल्बम हो कि अथवा यहाँभन्दा अगाडि पनि गीतहरू रिलिज गरिसक्नु भएको थियो?
योभन्दा अगाडि नै एउटा गरेको थिएँ अनि त्यो पनि धेरै राम्रो भयो, सबैजनाले धेरै माया गर्नुभयो, सबैले मन पराइदिनु भयो।
हजुर हजुर,
अनि यसमा पनि अहिलेसम्म सबैले माया गरिराख्नु भएको छ र आशा लाग्छ अझै नै गर्दै गर्नुहुन्छ।
एकछिन आएछ है तपाईँको के भन्नु सोच्नु।
ओके, सरबाट थोरै जोडौँ न। तपाईँकै लय शब्द होइन यो गीतमा तपाईँले सिर्जना गर्नुभएको गीत। हुन त यहाँभन्दा अगाडि तपाईँका धेरै गीतहरू पनि चर्चामा छन्। समग्रमा यो कौडा गीत गर्ने तपाईँमा कसरी त्यो भावना आयो, थोरै कसरी गीत बन्यो त्यो बताइदिनु न।
एकदमै यो चाहिँ गुड क्वेसन गर्नुभयो मेरो लागि, स्पेसली मैले भन्नै खोजेको कुराहरू हो, किनभने हाम्रो म्युजिक, हाम्रो नेपाली हाम्रो लोक भाका भनेको चाहिँ हाम्रो एउटा समुद्र जस्तो लाग्छ मलाई होइन। विभिन्न खालका विभिन्न फरक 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 हाम्रो सानो सानो गाउँै पछि एकदमै सानो सानो समुदाय पछि हाम्रो फरक फरक भाकाहरू छ, फरक फरक शब्दहरू छ होइन। त्यो भएको हुनाले मैले चाहिँ यो कौडामा चाहिँ पहिलोचोटि ट्राई गरेको छु र एकदमै नौलो अनुभूति हो मेरो लागि। र यो त अब सुन्न चाहिँ अब बच्चैदेखि सुन्दै हुर्केको कुरा भयो कौडा होइन, त्यो नौलो कुरा होइन, तर मैले आफूले गर्दा चाहिँ मेरो लागि एकदमै नौलो कुरा है। पहिलोचोटि कौडा गरेँ, त्यो पनि एकदमै राम्रो टिमसँग, उहाँसँग म एकदमै विभिन्न कौडाहरूमा गीतहरूमा सालै झर्नामा देखिरहेको मान्छे उहाँ हुनुहुन्छ, आनन्दजी हुनुहुन्छ।
धन्यवाद।
अनि उहाँसँग पनि काम गर्ने मौका जुर्यो, मलाई एकदम खुसी छु। र बहिनी आना छ हाम्रो, उसको साँच्चै नै पहिलोचोटि कौडामा छमछम्ती नाचेको पनि देखियो
एकदम राम्रो भएको छ।
एकदमै। त्यो होइन, डान्स पनि एकदमै फरक कुरा हो नि त, कौडामा डान्स गर्नु फरकै कुरा हो।
धन्यवाद।
सो अब एकदमै त्यो अभिनयदेखि एक्सप्रेसनदेखि लिएर विभिन्न कुरादेखि एकदमै मैले राम्रो पाएँ। र बहिनीसँग हाम्रो दोस्रो गीत हो यो होइन, अर्को गीत पनि रेकर्ड भइसकेको छ, भिडियो भइसकेको छ, अब त्यो पनि छिटो रिलिज गर्दैछौँ र यो दोस्रो यो गीत हो र हामी भर्खर मात्रै रिलिज गरिसकेका छौँ।
अब त्यो पनि चाँडै नै आउनेवाला छ।
हामी प्रगति मल्लकै च्यानलमा छ, उसकै च्यानललाई सब्सक्राइब गरेर सर्च गरेर हेर्न सक्नुहुनेछ।
यद्यपि तपाईँ बाहिर बस्ने मान्छे होइन, बाहिरतिर त यस्ता कल्चरल गीतहरू त त्यति बन्दैनन् होला, देखिँदैन होला, मोडर्न सोसाइटीका गीतहरू नै बढी हेरिने गरिन्छ, सुनिने गरिन्छ।
हजुर।
यद्यपि तपाईँलाई चाहिँ यो कल्चरल गीत गर्ने जोस जाँगर भनौँ न, त्यो भावना चाहिँ कसरी उत्पन्न भयो?
Okay, as I said earlier होइन, पहिला चाहिँ सुरुमा यस्तो गीतहरू खासै सुनेको थिएन, अनि सुरुमा भन्दाखेरि चाहिँ ला मैले कौडा गाउने र जस्तो भएको थियो कि, अनि त्यसपछि सुन्दै गएँ, अनि they help me like every time we are practicing together। अनि त्यसपछि एउटा चारजना पाँचजना बसेर गाउँदाखेरि एउटाले यस्तो गर उस्तो गर भन्दा अन्त त्यो माहौल यति राम्रो थियो कि आफै भित्रबाट त्यो एनर्जी आयो कि मलाई चाहिँ। अनि त्यसपछि अहिले
हुन्छ, अब हामी आजको यो सोल्टिनी गीत जुन तपाईँको युट्युब च्यानलबाट भर्खरै सार्वजनिक भएको छ, हामी गायक गायिकाको आवाजमा एक टुक्का गीत सुन्छौँ अनि अरू बाँकी कुराकानी गर्छौँ।
हजुर।
ल।
हुन्छ, जताबाट सुरु गर्दा पनि हुन्छ।
हजुर।
एउटा कुरा चाहिँ भन्ने छुटेछ, स्पेसल्ली यो गीतमा चाहिँ हामी चारजनाको भोकल छ र फिजिकल्ली यहाँ उपस्थित हुनुहुन्न, आफ्नो आफ्नो काम व्यस्तताको कारणले महेन्द्र भाइ छैन यहाँ फिजिकल्ली, अनि आफ्नो प्रोग्राममा छ।
अनि उषा
उषा गजुरेल चाहिँ हामी यहाँदेखि एकदमै सम्झिन चाहन्छौँ, मिठो गाइदिनु भएको छ दुईजनाले र भन्दै बहिनी र म एक एक टोका गाउन चाहन्छु उहाँहरूको लागि।
ओके, म चाहिँ अगाडि भनिहाल्छु, मेरो चाहिँ घाँटी अलि बसेको छ अहिले।
ओके ल
हुन्छ।
हे बाचा भो मायालु मेरै भर पर है, सँगै जिउने अठोट गर है, हे बाचा भो मायालु मेरै भर पर है, मायाले देऊ जोबन हातैमा सँगसँगै जिउला साथैमा, मायाले देऊ जोबन हातैमा सँगसँगै जिउला साथैमा, सँगसँगै जिउला साथैमा।
उहाँको पहिलो गीत पनि सुनौँ न गायिकाज्यूको।
ओके। एक साँझमा तिम्रो हेर्ने त्यही गोरेटो उड्ने बानी बस्यो के गरौँ म, हरेक साँझमा तिम्रो हेर्ने त्यही गोरेटो उड्ने बानी बस्यो के गरौँ म। यो गीतको चाहिँ टाइटल भेटघाट छैन रहेको छ, यसलाई पनि सबैजनाले एकचोटि फेरि हेरिदिनु होला। Thank you.
यद्यपि थोरै गीत सङ्गीतको कुराकानी गरौँ न। पछिल्लो समय दोहोरीमा जुन एउटा विकृति विसङ्गति बढ्यो भन्ने हल्ला बजारमा निकै चर्किरहेको छ।
हजुर।
यद्यपि तपाईँ भने जहिले पनि मौलिक गीतहरूमा आफ्नो अभिनय मार्फत मौलिकता बचाउन लागिरहनु भएको छ, यानि कि मौलिक गीतहरू पनि दर्शक श्रोताले मन पराउँछन् भन्ने उदाहरण तपाईँबाट पनि लिन सकिन्छ।
हजुर।
पछिल्लो समयको यो विकृति विसङ्गति छाडापनलाई चाहिँ कसरी हेर्नु भएको छ नि?
मलाई चाहिँ यो विषयमा एकदमै गहिरो चाहिँ खासै सोचेको छैन होइन, किनभने म चाहिँ अब कल्चर जोगाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नो एउटा स्टाइल प्याटर्न हुन्छ है, अनि त्यो टाइम अनुसार या त्यो एउटा कोही कोही कुरा चाहिँ म्याचिङ भयो भने चाहिँ ठिकै हो, तर मौलिकता हाम्रो यो गीतलाई नै बिगारेर गएको चाहिँ मलाई पनि त्यति साह्रो चाहिँ राम्रो लाग्दैन।
भनेको हेर्ने गर्नुहुन्छ गीत सङ्गीतहरू यस्तो फुर्सदको समयमा?
मैले एकदम हेर्छु नि, म अब मेरो मात्र होइन, मैले अरूको पनि हेरेर अब त्यो त्यहाँबाट सिक्ने कोसिस गर्छु मैले चाहिँ। अनि कतिको भएको छ सबैजनाको होइन, अब हामीले पनि केही सिक्न पाउँछ। जस मैले भ्याएकोसम्म चाहिँ सबै हेर्छु।
र पछिल्लो समय आएका म्युजिक भिडियोहरू पनि छन् नि, परिवारसँग बसेर अलिकति हेर्नलाई पनि लाज हुने होइन, त्यहाँ देखिएका सिनहरू पनि अलिकति छाडा छाडा हो कि जस्तो देखिने, ती चाहिँ कतिको नियाली गर्नुभएको छ नि?
हजुर। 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 त्यही त, अब हाम्रो समाजमा चाहिँ यो अलिकति मलाई नि पच्दैन कि जस्तो लाग्छ है। त्यो एउटा क्याटेगोरी हुन्छ होला यो म्युजिकको, मलाई त त्यति साह्रो थाहा छैन। जस मलाई चाहिँ अलिक ठिक लाग्दैन। म चाहिँ अब यो मौलिककै फिल्डमा भएर होला, कल्चरल गीतहरूमा यो बारेमा मलाई त्यति ठिक चाहिँ लाग्दैन।
लाग्दैन भनेको अलिकति विकृति विसङ्गति गलत हो होइन गीत सङ्गीतमा देखिएको यसरी पनि।
हजुर, अब गलतै भन्नु पर्ला है, अब टाइम अनुसार चेन्ज भयो भन्नुहुन्छ होला उहाँहरूले चाहिँ है।
मलाई चाहिँ अलिकति त्यति साह्रो चाहिँ ठिक लाग्दैन।
ठिक लाग्यो। तपाईँको त मुभी पनि अस्ति भर्खरै मात्र एक वर्ष जति भयो नयाँ रिलिज भएको, अहिले चाहिँ के के गर्दै हुनुहुन्छ, व्यस्तता के छ थोरै बताइदिनु।
हजुर। मेरो चाहिँ अहिले म आज भर्खर उता पोखराबाट आएको थिएँ एउटा गुरुङ गीत सुटिङको क्रममा। अनि मेरो चाहिँ एउटा पछिल्लो समयमा एउटा जिउनी भन्ने मुभी प्रदर्शन हुँदैछ पोखरामा।
प्रदर्शन भइरहेछ होला सायद।
हजुर, अब आउने असारमा फेरि पोखरामा सो हुँदैछ। म यहीँबाट तपाईँहरू सम्पूर्ण पोखरावासी हजुरलाई चाहिँ निम्तो गर्न चाहन्छु। छिटै पनि म तपाईँहरूलाई डेट पनि भन्नेछु। त्यही हो।
जस्तो अरू चलचित्रहरू चाहिँ हलमा होइन असाध्यै मात्रामा टिकट काटेर हेर्ने देखिन्छ, तर गुरुङ चलचित्रहरू त्यति धेरै हलमा लागेको देखिँदैन नि, यो चाहिँ के होला यसको कारण चाहिँ?
हजुर हजुर। अब यस्तो हुन्छ, अब हाम्रो गुरुङ कल्चर, गुरुङ मुभी भन्ने बित्तिकै मान्छेहरू चाहिँ यो गुरुङ भाषामा हुन्छ होला, गुरुङ कल्चर हुन्छ भनेर अरू जति पनि गुरुङ गैर गुरुङहरू हुनुहुन्छ हाम्रो, उहाँहरूलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन होइन। अनि त्यो हिसाबले गुरुङ अब नेपालमा यस जनसङ्ख्या थोरै छ गुरुङको, अनि थोरै त्यही जनसङ्ख्याको लागि भनेर हामीले चाहिँ सानो सानो हलमा देखाउँछौँ। अब देशभरि देखाउनको लागि चाहिँ अब नेपाली भाषामा हुनुपऱ्यो होइन, अब अरू कल्चरलाई पनि छुनु पऱ्यो। तर हाम्रो चाहिँ गुरुङ कल्चर चाहिँ सीमित हुन्छ। यो गुरुङ मुभीहरू चाहिँ सो गर्नलाई चाहिँ हामीले त्यस कारण चाहिँ च्यारिटी सोहरू गरेर हलमै भए पनि थोरै देखाउँछौँ, थोरै टाइमको लागि।
त्यो गुरुङ बाहेक अरू चलचित्रहरूमा अन्य दर्शकहरूले सबैतिर हेर्ने खाले चलचित्रहरूमा तपाईँको खेल्ने रहर नभएको कि अथवा खेल्दै हुनुहुन्छ कि आउँदैछ कि, यो चाहिँ के छ?
हजुर। म छिटै खेल्छु होइन। मेरो चाहिँ एउटा गुरुङ, म गुरुङ मुभीबाट आएको हो होइन। अब म छिटै नेपाली मुभीहरू पनि आएसम्म गर्छु। त्यही हो मेरो इच्छा चाहिँ खास।
जस्तो अहिलेका
ल के भने
यद्यपि अहिलेका चर्चामा
भनौँ?
जस्तो अहिले चर्चामा रहेका नायिकाहरू कुन नायिकासँग चाहिँ जोडी कस्न पायो भने त जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई सबैजना मलाई राम्रो लाग्छ है, होइन। म टु बी अनेस्ट भन्नुपर्दा सबैजना एकदम राम्रो लाग्छ मलाई चाहिँ। यो त्यो भन्दा पनि म चाहिँ सबैजनाको कामहरू आफ्नो ठाउँमा एकदमै गुड हुनुहुन्छ।
होइन, सबै आफ्नो ठाउँमा त उत्तिकै उहाँहरूको चर्चाको हिसाबले होस् अथवा दर्शकले मन पराएको होस् अथवा फिल्मको हिसाबले सबै चर्चित हुनुहुन्छ।
हजुर।
तपाईँको रोजाइमा चाहिँ अब फलानु नायिका पायो भने चाहिँ उहाँसँग चाहिँ मुभी गर्नका लागि म रेडी छु भन्ने कोही हुनुहुन्छ?
मलाई चाहिँ सबैजना राम्रो लाग्छ। मलाई चाहिँ यो भए पनि जुन भए पनि ओके छु म चाहिँ।
भने कसैलाई पनि रोज्नुहुन्न?
हजुर, म रोज्दिनँ, सब ठिक छ।
ओके, सायद नै आजको नायिका भएर हो कि अरूलाई नरोज्नु भएको?
होइन, मलाई चाहिँ सबैजना हाम्रो यो एक्ट्रेसहरू होइन, एक्टरहरू सबैजना एकदम आफ्नो ठाउँमा एकदम गुड हुनुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ सबैजना ठिक छ, मलाई चाहिँ ओके लाग्छ।
जस्तो तपाईँले गरेका म्युजिक भिडियोहरू यति धेरै चर्चित छन् होइन, मौलिक गीत सङ्गीतमै तपाईँको चर्चा बढी छ।
हजुर।
यद्यपि बजारमा भने तपाईँलाई त्यति धेरै दर्शकहरूले नचिनेको हो कि भन्ने आवाज चाहिँ हामीले गर्छौँ, तपाईँ चाहिँ कतिको महसुस गर्नुभएको छ नि यो कुरामा चाहिँ?
हजुर। मलाई अलिक त्यस्तै लाग्छ होला। मलाई अब गुरुङ कल्चरमा, गुरुङ अब जातिहरूमा प्लस म धेरै जसो चाहिँ कौडा गीतहरू खेल्छु होइन। मेरो चलेको गीतहरू भनेको नि कौडा गीतहरू हो। माइली भयो हाम्रो, अलिक त्योभन्दा अगाडि कमल फुल हिलेमा भन्ने पनि मैले गरेको हो। तर त्यो गीतहरू अलिकति सीमित दर्शकहरूमा मात्र भएर हो कि एउटा नेपाली फुल नेपाली सङ भनेर चाहिँ अलिकति नेपाली सबैजनालाई मिल्ने त्यस्तो गीतमा मैले अफर नपाएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यता आजकै नायिकाज्यूसँग जोड्यौँ।
हस्, आना। हस्।
तपाईँ नेपालमै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ तपाईँ चाहिँ?
हामी चाहिँ बाहिर बसिरहेको थियौँ, अहिले चाहिँ अब केही समयको छुट्टीको लागि नेपालमा आएको थियौँ। अनि त्यही छुट्टीलाई चाहिँ युटिलाइज गरेर हामी केही अब नेपालको कल्चरसँग केही गरौँ या आधुनिक गीतहरू गरौँ, केही गरौँ भनेर चाहिँ अनि हामी गरिरहेको।
यता बाहिरतिर चाहिँ नेपाली गीत सङ्गीतलाई कसरी हेर्दा रहेछन्, कतिको मन पराउँछन् नि?
हाम्रो नेपाली दाजुभाइहरू धेरैजना हुनुहुन्छ हामी बस्ने ठाउँमा। युएस भनेको ठुलो कन्ट्री भयो, त्यसमा अब नेपाली विभिन्न देशहरूबाट सबैजना हुनुहुन्छ।
हजुर,
अनि त्यहाँनिर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजना उपस्थित हुनुहुन्छ र सबैजनाले सपोर्ट दिनुहुन्छ अनि धेरै माया गर्नुहुन्छ आफ्नो कल्चरलाई, आफ्नो देशलाई, रमाइलो गर्नुहुन्छ सबैजनाले।
दोहोरी गीतहरू अलि बाहिरतिर बढी हेरिन्छ भन्छ नि हो?
त्यो चाहिँ त्यो विषय चाहिँ अलि मलाई थाहा भएन, तर हेर्नुहुन्छ होला, किनभने हामी अब कलेजहरूको व्यस्तता हुन्छ, कामको व्यस्तता हुन्छ, हामीलाई त्यस्तो अलि थाहा हुँदैन, तर पनि।
ओके, अब अझै अर्को पनि गीतको तयारीमा हुनुहुन्छ होइन तपाईँहरू?
हजुर, गीत हाम्रो सुटहरू चाहिँ सबै भइसकेको छ, अब रिलिज हुन बाँकी छ। हाम्रो दुईवटा गीत अझै आउँदैछ। एउटा चाहिँ चुलबुल चुलबुल भन्ने गीत हाम्रो आउँदैछ, जुन चाहिँ आधुनिक हो। त्यसमा हामीले नेवारी कल्चर पनि अलिकति एड गरेर त्यसलाई पनि अलिकति नेवारी कल्चरल बनाउन खोजेको छौँ। र अर्को चाहिँ हाम्रो लभ सङ आउँदैछ। हाम्रो सिङ्गरहरू पनि यहीँ हुनुहुन्छ। हाम्रो लभ सङको चाहिँ महेन्द्र विक हुनुहुन्छ, जुन हामीले अहिले कौडा पनि गर्नुभयो, र प्राप्ति मल्ल मेरो दिदी उसले गाएको छ। अनि जुन चुलबुल चुलबुल छ हाम्रो नेवारी सङ, त्यसमा चाहिँ हाम्रो रबिन भूषाल दादा र प्राप्ति मल्लको आवाज आउनेछ।
ओके, तपाईँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ होइन, अब यसरी सँगै काम गर्दै गर्दाखेरि चाहिँ कुनै कुनै बेला मनमुटाव चाहिँ हुन्छ कि हुँदैन?
त्यसो
जस्तो मैले गाउन पाएको भए अथवा मैले नाच्न पाएको भए भनेर त्यो एक्सचेन्जको कुराहरू कतिको हुन्छ?
होइन होइन, अब मेरो स्वर छैन, म प्रयास गरेर नि उसको जस्तो गाउन सक्दिनँ, त्यसैले मलाई आफ्नो भूमिका आफ्नो नै ठिक छ।
अनि
अब दुई दिदीबहिनीहरूले अलिकति मन पराएको आज आनन्दजीकै कुरा गरौँ होइन, तपाईँ दुवैजनाको रोजाइमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
मेरो रोजाइमा त हुनुहुन्छ।
मेरोमा नि हुनुहुन्छ। सुरुमा अब काम गर्नुभन्दा अगाडि त अब मेरो साइडमा को हुनुहुन्छ भनेर थाहा हुँदैन नि त, त्यो विषयमा चाहिँ।
अब दुवैजनाले एउटैजना मान्छेलाई मन पराएको कि?
हजुर हजुर, त्यस्तो मन त पराइन्छ, मन त पराइन्छ, तर त्यस्तो भन्नु मिल्दैन अब।
त्यही।
त्यस्तो
हजुर, होइन होइन,
तपाईँहरू ट्विन्स त होइन? ट्विन्स होइन?
होइन, ट्विन्स चाहिँ डिफ्रेन्स।
हाम्रो चाहिँ 18 महिनाको डिफ्रेन्स छ।
ओके, कति जति भयो तपाईँहरू युएस जानुभएको?
ओके, त्यो चाहिँ हाम्रो पहिला यतै थियौँ, त्यसपछि 2 वर्षको लागि गयौँ, त्यहाँबाट फेरि अहिले आएको छौँ, अब फेरि जान्छौँ।
कतिको माया लाग्दो रहेछ नेपालको?
धेरै माया लाग्छ। अब नेपालमै हुँदाखेरि अब भन्ने एउटा कहावत छ नि, हुन्जेलसम्म कसैलाई नि मतलब हुँदैन टाढा भएपछि, त्यस्तै हुँदो रहेछ। आफ्नो कन्ट्रीमा हुँदाखेरि चाहिँ खासै त्यस्तो नभए पनि बाहिर गइसकेपछि चाहिँ कसैले मगर ड्रेस लगाएर आउँदा, नेवारी ड्रेस लगाएर आउँदा, कसैले त्यस्तो खाना कसै घरमा पाकिरहेछ भने पनि आफूलाई मनदेखि नै कस्तो कस्तो हुँदो रहेछ कि।
ओके, यता नेपालमा चाहिँ घर कता हो तपाईँहरूको?
हाम्रो यता चाहिँ अहिले गङ्गबु। हजुर, गङ्गबु।
गङ्गापुर होइन? ए,
तपाईँ एउटा गीत सुनाइदिनु न, तपाईँको आवाज निकै मिठो छ होइन, त्यो बेला हामी एउटा रमाइलो गीत सुनौँ।
एउटा गीत सुनाउनु।
यो कौडा गीत सुनाउनु न, कस्तो राम्रो छ।
हजुर, एक टुक्का।
आजको गीत तपाईँले गाउनु भएन नि निशाजी?
हजुर।
राम्रो छ।
हे खुसी छन् यी आँखा देखेर तिमीलाई,
सपोर्ट गरौँ, गाउनु
हे खुसी छन् यी आँखा देखेर तिमीलाई, ठाउँमै छैन मन भेटेर तिमीलाई, हे खुसी छन् यी आँखा देखेर तिमीलाई। Thank you.
अर्को पनि एउटा कुनै गीत सुनाउँ न, तपाईँलाई मनपर्ने गीत।
हुन्छ, ओके। म चाहिँ
गर्नु
मेरो मम पनि हुन्छ साइडमा अनि सी सजेस्टिङ मी। ओके, म चाहिँ यस्तो लाइक म प्रायः सबै खालको गीत सुन्छु अनि म सबै खालको गीत गाउँछु पनि। सो एउटा गीत चाहिँ let me sing for you है त।
माया प्रिय चाहिँ म आमा।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका यी धुनहरू, कति तड्पे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
जति सबै। Thank you.
बाहिरको कल्चर र नेपालको कल्चरमा चाहिँ कति फरक पाउनु भएको छ तपाईँहरूले?
Okay,
उतातिरको कल्चर चाहिँ कस्तो हुँदो रहेछ?
completely different, but त्यो आफ्नै ठाउँमा राम्रो रहेछ, नेपाली कल्चर आफ्नै ठाउँमा राम्रो छ। बट पर्सनली मलाई सोध्ने हो भने चाहिँ I love Nepali music, किनभने यसमा चाहिँ भेराइटी धेरै देखिन पाउँछ कि you can feel every music, every beat and every sound. त्यही भएर I just love Nepali culture.
थोरै प्रसङ्ग जोडौँ, जस्तो धेरै विदेश गएका अहिले पछिल्लो समयका युवा पुस्ताहरूले बालेन शाहको निकै तारिफ गरेको पाइन्छ होइन? तपाईँहरूको नजरमा चाहिँ बालेन शाह कस्तो लाग्छ?
Okay,
धेरैजनाले तारिफ गरिरहनुहुन्छ नि त, नेता भनेको त बालेन शाह जस्तो हुनुपर्छ, मेयर भनेको त बालेन जस्तो हुनुपर्छ भनेर कुरा गरिरहँदाखेरि त विदेशमा रहने नेपाली युवा युवतीहरूले चाहिँ उहाँलाई कसरी हेर्नु भएको छ थोरै जानौँ न आज।
so I really like Balen. He is one of the best rapper जसले चाहिँ आफ्नो इमोसन्सलाई, आफ्नो फिलिङ्सलाई आफ्नो कलाबाट प्रस्तुत गर्नुहुन्छ। सबैभन्दा अगाडि चाहिँ एज अ आर्टिस्ट, उहाँको अगाडि त म धेरै सानो आर्टिस्ट हो, त्यही पनि as a artist I respect her, I respect him, I'm so sorry, I respect him a lot. अनि त्यसपछि अर्को कुरा, यो मेयरको कुरामा चाहिँ I'm not so into politics, तर as I've heard, as I've seen, he is really good and he is doing best for our country and I'm with him. Thank you.
र तपाईँहरूको साथी साथीभाइमा कुराकानी हुन्छ नेपालमा बालेनले चाहिँ यस्तो गरेछ, यस्तो गरेको छ, राम्रो गरेको छ भनेर?
ओके, त्यस्तो कुरा गर्नलाई चाहिँ खासै अलरेडी टोल्ड you, पोलिटिक्समा हामी त्यति उ छैनौँ। कुरा हुन्छ अफ his rap and of his emotions.
यद्यपि हामीले चाहिँ सुनेका छौँ कि अरू विदेशमा गएका साथीहरूले उहाँको पोस्टहरू मात्रै खालि हालिरहेको देखिरहेको हुन्छौँ कि त्यही भएर सोधेको।
हजुर, एकदम एकदम everybody is praising Balen and I guess like त्यहाँनिर जब लाइक मल्टिपल पिपलले उहाँलाई यस्तो रेस्पेक्ट, लभ, माया, सपोर्ट गर्छ भने चाहिँ then absolutely he is the one, he is the good one and he will do something better for our country. Thanks.
Okay, अब थोरै रविन सरसँग जोड्यौँ होइन। अब धेरै गीतहरू तपाईँले बजारमा मौलिक गीतहरू नै बढी गरिरहनु भएको छ।
Nepali बोल्नै आएन।
यो पछिल्लो समय दोहोरीमा भनिएको छ नि छाडापन भित्रियो, अश्लील दोहोरीहरू गाइयो, दोहोरीमा विकृति विसङ्गति बढ्यो भनेर धेरै विवाद बनिरहेको छ नि दोहोरी क्षेत्र, कसरी हेर्नु भएको छ नि तपाईँले?
यो चाहिँ खासमा कस्तो भन्दाखेरि हाम्रो संस्कृतिको, हाम्रो लोक भाका, हाम्रो लोक सङ्गीतको छुट्टै एउटा पहिचान छ नि त होइन, हाम्रो छुट्टै पहिचान छ। सो अब यसलाई चाहिँ हामीले एज अ मतलब सङ्गीतकार हो, एकजना एकदमै गुड आर्टिस्ट हो, एकजना सङ्गीतकार हो, गायक गायिका हो भने त मलाई लाग्छ एकदमै रेस्पेक्ट नै गर्नुपर्छ, मनदेखि रेस्पेक्ट गर्नुपर्छ। र यसलाई कुनै पनि छाडा भाषा शब्दहरूले युज गरेर चाहिँ यो हाम्रो जुन ब्युटी छ, हाम्रो सङ्गीतको जुन ब्युटी छ त्यसलाई चाहिँ एकदमै खराब गर्नुहुन्न जस्तो मलाई लाग्छ।
सौन्दर्यता छ होइन सङ्गीत
एकदमै सभ्य भाषाहरू प्रयोग गरेर पनि राम्रो गीत बन्न सक्छ भन्ने मलाई लाग्छ।
भनेको भ्युज र चर्चाको लागि अनेक तन्ननाहरू नाटकहरू मञ्चन गरिन्छ भनिन्छ, सुन्नेको हामीले सुनेको छ, त्यसो देखिएको छ। तपाईँलाई चाहिँ त्यस्तो रहर लाग्दैन अलि चर्चामा आउनको लागि म पनि यसो अलिकति यो गरौँ भनेर?
अनि त्यो कुराहरू एकदमै क्षणिक हो र त्यो यदि त्यस्तो कुराहरू गरेर ह्वात्तै पुरै माथि हाइलाइटमै आयो भने पनि त्यो एकदमै गर्व गर्न लायक कुरा चाहिँ मेरो लागि होइन जस्तो लाग्छ।
होइन।
सो म गर्दिनँ जस्तो पनि लाग्छ लाइफमा।
ओके, एउटा गीत सुनाउन न तपाईँको आवाज, तपाईँका कुनै एउटा चलेको गीत।
हुन्छ, मेरो थुप्रै गीतहरू क्रमशः आउँदै पनि छन्, धेरैजनाले मन पराइदिनु भएको छ, धेरै राम्रो राम्रो मुभीहरूमा पनि गीत आउँदैछ मेरो। र अहिले भर्खरै मात्रै हाम्रो रेखा थापा म्यामको उपहार चलचित्रमा मेरो टाइटल सङ थियो, त्यो एक लाइन गाउन चाहन्छु म।
एकदमै राम्रो, एकदमै।
हिँडेका पहिलाका डोबहरू मेटिनकै लागि रहेछन् टेकिएका, देखेका सारा सपनाहरू टुट्नकै लागि रहेछन् देखिएका, हारेको छैन मैले कहिल्यै जीवनमा, जति सम्झी त मेरो हार भो, लैजा खुसी ए मेरो भाग्य, म दिन्छु तँलाई उपहार भो। Thank you.
वाह, हामीले सुनिरहेको गीत पनि धेरै गीतहरू तपाईँको सुन्नेको छ। यद्यपि अब यो आज चाहिँ थोरै सोल्टिनी गीतकै प्रचार प्रसारमा भएकाले अरू बाहिरी प्रसङ्गमा जोडिन हामी पछि कुराकानी गरौँ। अब अन्तिममा छौँ, के भन्नुहुन्छ, नयाँ गीतहरू आएको छ, कसरी हेर्न सकिन्छ त्यो थोरै बताइदिनु न।
सम्पूर्ण कुरा चाहिँ हाम्रो प्राप्तिले जानकारी दिन्छ।
सबैजना हुन्छ।
सो यो हाम्रो सोल्टिनी गीत चाहिँ मेरो अफिसियल म्युजिक च्यानल छ प्राप्ति मल्ल युट्युबमा, हजुर सरी युट्युब च्यानल छ प्राप्ति मल्ल, त्यसमा आउँदैछ।
युट्युब च्यानल
र यो गीतहरूको लागि चाहिँ मलाई सबैभन्दा म चाहिँ आफ्नो टिमलाई, हाम्रो सबै गीतको सबै टिमलाई, मेरो सुरुको गीतको मेरो टिमलाई, मेरो यो कौडाको विशेष कौडाको टिमलाई, मेरो सिङ्गर, मेरो डाइरेक्टर, म्युजिक डाइरेक्टर, मलाई सपोर्ट गर्नुहुने एभ्री वान, मेरो फ्यामिली, my मम, सबैजनालाई सर्वप्रथम चाहिँ thank you भन्न चाहन्छु। अनि अब यो गीत हाम्रो चाहिँ सबै प्राप्ति मल्लको च्यानलबाट आउँछ र आशा राख्दछु हजुर सबैले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ। Thank you.
हुन्छ। अब अन्तिममा विदेशमा रहेर तपाईँ नेपाली गीत सङ्गीतलाई सधैँ यसरी नै माया गर्नुहोस्, तपाईँलाई पनि शुभकामना छ। र सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank
हस्,
हस्, thank you,
you,
thank you.
Thank you,
नमस्ते।
नमस्ते।
नमस्ते सबै।
Kantipur party.